चाहिँ हामी कता भए ठाउँको नाम के हो?
कुटी डाँडा।
हँ?
कुटी डाँडा।
कुटी डाँडा जाँदै आएको छौँ, अझै माथि जाँदैछौँ घुम्नलाई कन्यामतिर। हेर्नु होला, धेरै नाम अलिकति। हामी चाहिँ लगभग 3 देखि 4 हजार फिट माथि छौँ, अझै माथि जाँदैछौँ।
कति गर्दो रहेछ भिडियोमा।
ल गाइस, अलि एकछिनमा भेटौँ है, यहाँ धेरै उयो भयो।
फाइनली कुटी डाँडा आइपुग्यो। सानो पाथिभरा ऊ पर चोक हो, कुटी डाँडा चोक। यो चाहिँ उकालो उकालो चढ्दैछु। उकालो चढ्ने क्रम छ। पर पछाडि भएको चाहिँ कुटी डाँडा चोक। यो ऊ पर युनिका र युदिन जाँदैछ। युदिनले डाली बोकेको छ। उकालो उकालो चढ्ने क्रम जारी छ। खुइ खुइ भइहाल्यो। भाइ कहाँ कति छिटो हिँडेको? ए अलि बिस्तारै बिस्तारै हिँड्न, कहाँ यस्तो छिटो छिटो हिँडेर हुन्छ? उफ, हँ, अप्ठ्यारो बाटो, सजिलो बाटो, अप्ठ्यारो बाटो, जताबाट हिँड्यो नि हुन्छ। त्यो डाली झुन्ड्यान, ऊ त्यो झर्छ हौ, डाली झुन्ड्या, डाली झुन्ड्याएर हिँड्दा। यो पाथिभरा मन्दिर जाने सजिलो बाटो अरे, सजिलो बाटोमा सिँढी छ है, सिँढीमा हिँडिँदैछ। त्यो सिँढी कतिवटा छ मैले चाहिँ गनिनँ, अरू आउनेहरूले गन्नु होला है त। अब एकछिनमा मन्दिर पुगेपछि फेरि कन्टिन्यू गर्नेछु है त। फाइनल्ली कुटी डाँडाको सानो पाथिभरा मन्दिर पनि आइपुग्यो। यो निकै यो दिन अगाडि म यहाँ यी सबै पसलहरू। जय पाथिभरा माता कुटी डाँडा। यो मन्दिर कुटी डाँडा मन्दिरमा प्रवेश गरियो। जय पाथिभरा माता। फाइनल्ली सानो पाथिभरा कुटी डाँडामा आएर पूजा गर्ने कार्यक्रम पनि सकिसकेको छ। म चाहिँ मन्दिर परिसरभित्रमा छु। यो मन्दिर परिसर पूजा गर्ने कार्यक्रम सकिसकेको छ। यो पछाडिको यहाँ चाहिँ अब भक्तजनहरूको ठुलो भिड लागेको छ। यो चाहिँ पाथिभरा मन्दिर। मन्दिर परिसर। अब पूजा गरिसकेर अब चाहिँ ब्याक टु the home है, अब फर्किँदैछु।
ल हामी जाउँ। त्यो डाली पनि बोक, डाली पनि बोक होइन। तँ चाहिँ किन नमानेको है फोटो खिच्न? यो अर्को छ फेरि फोटो खिच्न नमान्ने, हाम्रो फोटो खिच्न मान्दैन। अब तल झर्ने काम हुँदैछ सिँढीबाट। हिँड्दैछु त हौ, अनि हिँड्दैछु। अब हिँडिसक्यो। अब अघि चप्पल जुत्ता राखेको ठाउँमा आइपुग्यो। यो चप्पल जुत्ता राखेको ठाउँमा आइपुगेको छ। यहाँ पनि अलिअलि भिडभाड नै छ। जय पाथिभरा माता। आज 10 बजे ठ्याक्कै फर्कियो, धेरै टाइम लागेन, आधी घन्टामा लगभग लगभग पूजा गरिसक्यो। अब चाहिँ ब्याक टु the home है। पाथिभरा कुटी डाँडाको मिनी भ्लग। Bye bye.